नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, पछिल्लो समय नेपाली राजनीति कुनै फिल्म भन्दा कम छैन। यहाँ हुने हरेक घटनाले नेपाली जनताको ध्यान आकर्षित गरिरहेको छ। पछिल्लो समय हेर्ने भने नेपालमा राजनीतिमा चेतना राख्ने नराख्ने, खासै नेपालको राजनीतिमा मतलब राख्ने नराख्ने, युवा, बालबालिका, वृद्ध जो कोहीको ध्यान नेपाली राजनीतिमा केन्द्रित भइरहेको छ। यसको पछिको कारण भनेको नेपालमा उदाउँदै गरेको युवा शक्ति र पछिल्लो समय आएको राजनैतिक घटना परिवर्तनले गर्दा हो। आज चलिरहेको प्रतिनिधि सभाको दोस्रो बैठकमा हर्क साम्पाङले प्रधानमन्त्री विरुद्ध लगाएको नारा जुलुस र मागेको राजीनामापछि अहिले फेरि नेपाली जनताको ध्यान संसद भवनमा केन्द्रित भएको छ। हर्क साम्पाङले प्रधानमन्त्री उपस्थित नभएको र नीति सम्बन्धीमा आफ्नो धारणा नराखेको, जवाफ नदिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै संसद बहिष्कार गरेर हिँडेपछि केही समय स्थगित भएको बैठक अहिले फेरि सञ्चालनमा छ। हर्क साम्पाङ मात्रै होइन, सम्पूर्ण प्रतिपक्षी दलहरूले एक ढिक्का रूपमा प्रधानमन्त्रीको आवाज खोजिरहेका छन्, प्रधानमन्त्रीलाई खोजिरहेका छन्, प्रधानमन्त्री बोलिदिए हुन्थ्यो भनिरहेका छन्। तर प्रधानमन्त्री आज अनुपस्थित भइसकेपछि हर्क साम्पाङको पार्टीले भने बहिष्कार गरेर गएका थिए। संसद भवनभित्र आज देखिएका केही रोचक दृश्यहरूले सम्पूर्णको ध्यान केन्द्रित गरेको छ। खास गरी हर्क साम्पाङले प्रधानमन्त्री विरुद्ध लगाएको नारा जुलुस, प्रतिपक्ष दल एमाले उठेर जनाएको विरोध, रासोपाका सांसदहरूले देखाएको हरकत र रासोपाकै सांसद खगेन्द्र सुनारले झर्किएको आवाज लगायतले अहिले संसद भवनको माहौललाई एकदमै गर्माहट बनाएको छ। आखिर प्रधानमन्त्री बालेन्द्र शाहले किन संसदलाई सम्बोधन गरिरहेका छैनन् त? के बालेन प्रधानमन्त्री अहिले बोल्न चाहँदैनन् या बोल्ने कुनै शब्द छैन या उनीसँग बोल्ने क्षमता छैन भनेर प्रतिपक्षले आवाज उठाइरहेको छ। प्रतिपक्ष मात्र होइन, पार्टीभित्रका र जनताले पनि बालेन्द्र शाहले बोल्नुपर्छ भन्ने माग राखिरहेका छन्। तर यो हुँदै गर्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह आज धारणा राख्ने भन्दा भन्दै अनुपस्थित भएको र नीति सम्बन्धी धारणा चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले राख्ने कुरा आएपछि प्रतिपक्ष उग्र बनेको थियो। दर्शकबिनहरू, तपाईँलाई के लाग्छ, हर्क साम्पाङले उठाएको आवाज सही हो या गलत हो? आफ्नो विचार तल कमेन्ट गर्नुहोला। धन्यवाद।